विशेष गरेर भोलि अथवा 16 मे 2025 मा सम्पन्न हुने सिक्किम राज्य भारतको राज्य बनेको 50औं वर्षगाँठ बडो भव्यताको साथमा सम्पन्नको निम्ति सबै तयारीहरू भएको अन्तिम चरणमा छ र भोलि हाम्रो बिहान कार्यक्रम एमजी मार्गबाट 8:30 बजे सुरु हुनेछ। 8:30 बजे एमजी मार्गबाट एउटा तिरङ्गा यात्रा यो पाल्जोर स्टेडियममा आउनेछ 8:30 बजे बिहानदेखि र यो तिरङ्गा यात्रालाई सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले लिड गर्नुहुनेछ भने त्यस तिरङ्गा यात्रामा माननीय मन्त्रीगण, माननीय विधायकगण अनि धेरै सिक्किमे जनसमुदायको सहभागिता रहनेछ। र यो तिरङ्गा यात्रा आयोजना गर्नुको मुख्य कारण चाहिँ जुन भारतको निर्दोष व्यक्तिहरूलाई जम्मू एन्ड काश्मीरको पहलगाममा आतङ्कवादीहरूले हत्या गरेका थिए, त्यसको विरुद्धमा अपरेसन सिन्दुर मार्फत भारतले दुश्मन देशमाथि पराक्रमी विजय प्राप्त गरेको थियो र त्यसको सम्मानमा भारतको फोर्सेसलाई, आर्म फोर्स, भारतको इन्डियन आर्मी, एयरफोर्स, नेभीलाई सम्मान जनाउँदै हामी यो तिरङ्गा यात्रा गरिरहेका छौँ। अनि देशलाई, भारत देशलाई हाम्रो सिक्किमको समर्थन अथवा सिक्किमको साथ सधैँ रहिरहेको कुरा हामी त्यो तिरङ्गा यात्राबाट जनाइरहेका छौँ भने त्यो तिरङ्गा यात्रा यो पाल्जोर स्टेडियममा आएपछि यहाँ आधिकारिक रूपले सिक्किम सरकारको गृह विभाग अनि संस्कृति विभागले आयोजना गरेको आधिकारिक स्टेटहुड डे प्रोग्राम सम्पन्न हुनेछ। त्यसको बादमा दिउँसो मनन केन्द्रमा पनि कार्यक्रम छ अनि फेरि इभिनिङमा यहाँ एसपिएल सिजन 3 को समापन कार्यक्रम अनि विभिन्न कल्चरल प्रोग्रामहरू, विशेष गरेर त्यसमा बलिउडका चर्चित गायक, विशेष गरेर नाइन्टिसको प्रसिद्ध गायक लकी अलीको पनि प्रस्तुति रहनेछ।
सर, प्रधानमन्त्रीको सम्भवतः भिजिटलाई लिएर पनि कुरा गर्दैछ भने यो विषयमा के अपडेटहरू दिन चाहनुहुन्छ?
माननीय प्रधानमन्त्री महोदयको सिक्किम आगमनको डेट निश्चित भइसकेको छ। स्टेटहुड सेलिब्रेसन को अवसरमा देशवासीलाई सम्मान जनाउनको निम्ति अनि सिक्किममा उहाँको आगमनको डेट निश्चित भइसकेको छ र यसको डेटको खुलासा सम्माननीय मुख्यमन्त्री महोदयले भोलिको दिनमा निश्चित रूपले गर्नुहुनेछ।
सर, यही सेलिब्रेसनलाई पारेर हो कि भारतको उपराष्ट्रपति पनि आउनुहुँदैछ है, यसबारेमा पनि के भन्न चाहनुहुन्छ?
भारतको माननीय उपराष्ट्रपतिज्यू पनि सिक्किम भ्रमणमा आउनुहुँदैछ र उहाँको भ्रमणले निश्चित रूपले यो 50th state day सेलिब्रेसनलाई पनि ठुलो एउटा ब्लेसिङ नै हुनेछ र एउटा हाम्रो निम्ति त्यो गरिमाको कुरा नै हुनेछ।
सर, राज्यवासीलाई के सन्देश दिन चाहनुहुन्छ जब सिक्किमले आफ्नो 50 वर्षको स्टेट मनाइरहेको छ?
आजभन्दा 50 वर्ष अगाडि सिक्किम भारतको 22औं राज्य बन्यो। त्यसको बादमा सिक्किममा धेरैवटा परिवर्तन, धेरैवटा विकासको कामहरू भएर गयो। राजनीतिक क्षेत्रमा पनि धेरै विकास भयो, राजनीतिक चेतना पलायो, शिक्षाको क्षेत्रमा पनि आमूल परिवर्तन आयो। विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोड, पानी, बिजुली, बुनियादी आवश्यकताहरूको पूर्णता गर्नको निम्ति विगत 50 वर्ष हाम्रो निम्ति माइलस्टोन बन्यो। विभिन्न व्यक्तिहरूले सरकार चलाए, विभिन्न व्यक्तिहरू मुख्यमन्त्री बने, विभिन्न व्यक्तिहरू मन्त्री बने, विधायक बने अनि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ अनि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको कुशल नेतृत्वमा सरकार चलिरहेको छ। र यति बेला म यही नै भन्न चाहन्छु, यो 50th state day सेलिब्रेसनमा चाहिँ सबै पक्षको राजनीतिक पार्टीहरू, सबै विचारधाराको राजनीतिक व्यक्तिहरू हामी एक मञ्चमा आएर यो दिनलाई मनाउँ, यसलाई राजनीति नगरौँ। किनभने सिक्किममा डेमोक्रेसी नआएको भए अनि भारतको राज्य नभएको भए हामीले प्रजातन्त्र उपभोग गरेर आफ्नो आफ्नो राजनीतिक पार्टी खोल्ने स्वतन्त्र नै पाउने थिएनौँ। र राज्य बनेको कारणले गर्दा अनि प्रजातान्त्रिक प्रणाली हामीले स्वागत गरेको कारणले गर्दाखेरि आज विभिन्न राजनीतिको नेताहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू राजनीतिमा हुनुहुन्छ, बोल्ने खुल्ला मञ्च पाउनुभएको छ। अरू बेला बोलाउँला, अरू बेला मत विभेद प्रकट गरागर गरौँ, त्यसमा कुनै पनि आपत्ति छैन। तर यो स्टेट डे सेलिब्रेसनमा चाहिँ पक्ष विपक्ष सबै एक भएर यसलाई राजनीतिकरण नगरी देशलाई एउटा सुसन्देश दिएर सम्पूर्ण राज्यवासीलाई समेटेर यो सेलिब्रेसन मनाउँ भन्न चाहन्छु। अनि आगामी आउने दिनहरूमा पनि सिक्किमले जसरी विकास गरेर लगेको छ हरेक क्षेत्रमा, यो विकासको क्रमलाई थामिने होइन, तर अझ गति दिएर अझ गतिशील बनाएर अगाडि बढौँ भन्ने म राज्यवासीलाई सन्देश दिन चाहन्छु।